जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध गरेको भदौ 23 र 24 गतेको आन्दोलनले देशलाई नयाँ राजनीतिक मोडमा लगिदियो। अन्तत जेनजी युवाहरूले केपी ओली नेतृत्वको सरकार ढाले। जेनजी युवाहरूले आफ्नो सफलता हात पारे भने आफ्नो माग अनुसार आफ्नै सहमतिमा प्रधानमन्त्री पनि बनाए। जेनजी युवाहरूले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गरे भने सुशीला कार्कीले यति बेला मन्त्रीमण्डल गठन गरिरहनु भएको छ। फागुन 21 गते चुनाव गर्ने घोषणा भइसकेको छ भने यति बेला प्रधानमन्त्री सुशीला कार्कीलाई धेरै ठुला चुनौतीहरू आइरहेका छन्। एकातिर फागुन 21 को चटारो छ भने अर्कातिर मन्त्रीमण्डल गठनको एक साता बितिसक्दा पनि जम्मा 3 जना मात्रै मन्त्रीहरू रहेका छन्। यति बेला सुशीला कार्कीलाई मन्त्रीहरू छान्न गाह्रो परिरहेको छ। विशेष गरी सुशीला कार्की कुनै पनि दलबलसँग सम्बन्ध नभएको एउटा स्वतन्त्र व्यक्तिलाई मन्त्री बनाउन चाहनुहुन्छ। यति बेला धेरैजनाका नामहरू आइरहेको छ। कुन तरिकाबाट छान्ने, कस्तो व्यक्तिलाई मन्त्री बनाउने भनेर अन्यल भएको देखिन्छ। मन्त्रीमण्डल विस्तारमा ढिलासुस्त भयो भन्दै यति बेला विभिन्न व्यक्तिहरूले विभिन्न किसिमबाट टीका टिप्पणीहरू गरिरहेका छन्। सुशीला कार्कीमाथि यति बेला प्रश्नै प्रश्न आइरहेका छन्। यति बेला सुशीला कार्की मन्त्रीमण्डल गठनमै अल्झिएकी छिन्। पक्कै पनि दर्शकवृन्द, यति बेला प्रधानमन्त्री सुशीला कार्कीमाथि धेरै ठुला चुनौतीहरू छन्। एकातिर देश बनाउने जिम्मा छ भने अर्कातिर मन्त्रीमण्डल गठनमै अल्झिएको देखिन्छ। छोटो समयमा धेरै काम गर्नुपर्ने सरकार यति बेला मन्त्रीमण्डल गठनमा अल्झिएपछि विभिन्न प्रश्नहरू आइरहेका छन्। विभिन्न टीका टिप्पणीहरू आएसँगै यति बेला सुशीला कार्की आफ्नो मन्त्रीमण्डल गठनमा लागिरहनु भएको छ।